लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वलाई हिमालय पर्यटन हबको रूपमा विकास गरिने भएको छ। रुकुम पूर्वको कमल दहलाई आधार मानेर भूमे र पुथ गाउँपालिकाभित्र रहेका प्रमुख पर्यटकीय स्थललाई हिमालय पर्यटन हबको रूपमा विकास गर्न खोजिएको पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेका प्रमुख टङ्कनाथ खनालले जानकारी दिनुभयो। यो कार्यक्रम अन्तर्गत रुकुम पूर्वमा पर्यटकीय पूर्वाधार निर्माण गर्दै समग्र प्राकृतिक तथा सांस्कृतिक क्षेत्रलाई समेटेर स्थानीय तह र निजी क्षेत्रसँग समन्वय र सहकार्य गर्दै जिल्लामा पर्यटकीय गतिविधि अघि बढाइनेछ। जस अन्तर्गत पर्यटन व्यवसायले पर्यटन स्तरका होटल सञ्चालन गर्ने र प्याकेज घोषणा गर्ने, पर्यटन विकास परिषदको सहकार्यमा सिस्ने गाउँपालिकाले पर्यटन सूचना केन्द्र स्थापना गरी सञ्चालन गर्ने, उद्योग वाणिज्य सङ्घले कोसेली घर निर्माण गर्ने, रुकुमकोट आसपासका पर्यटकीय स्थलहरूमा साइलिङ, जिपलाइन, टाकुरा भ्यू, साइटसिन लगायतका गतिविधि सञ्चालन गरिने रहेका छन्। लुम्बिनी प्रदेश सरकारका उद्योग पर्यटन तथा यातायात मन्त्रालयका सचिव नारद गौतमको उपस्थितिमा हिमालय पर्यटन हबको आइतबार रुकुमकोटबाट औपचारिक शुभारम्भ गरिएको छ।